नमस्कार, आज पनि हजुरहरूको राशिफल लिएर म उपस्थित भएको छु। आज 31 मे को दिन हजुरहरूको ग्रह गोचर कस्तो रहन्छन्, के गर्दा चाहिँ राम्रो हुन्छ र हजुरको जीवनमा कस्तो रहन्छ, आजका दिनमा स्वास्थ्य कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो हुन्छ, प्रेममा कस्तो हुन्छ, व्यापारमा के हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज जेठ महिनाको 17 गते शुक्ल पक्ष पञ्चमी तिथि, मे महिनाको 31 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् कर्कट राशिमा। आजको शुभ समय अभिजित मुहूर्त बनेको छ 11:57बाट 12:51सम्म। आजको अमृतकाल भने 2:48बाट 4:22सम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि हजुरहरूले शुभ काम गर्दाखेरि बिहान 7:24बाट 9:04सम्ममा गर्नुभयो भने हजुरको राम्रो हुन्छ, शुभ हुन्छ। तर आजको अशुभ समय राहुकाल बनेको छ बिहान 9:04बाट 10:44सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहुकालमा गरेको काम नि सधैँ अलिकति समस्या पर्न जान्छ। त्यसै कारणले राहुकाल पार गरेर गर्नु हजुरहरूलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ? आजको दिन नि तपाईको उत्तम रूपमा फल पाउने दिन देखाइरहेको छ। हजुरको साहस पराक्रम आज बढ्छ हजुरको, र आज केही मुस्किल काम हुँदा पनि, अप्ठ्यारो काम हुँदा पनि हजुरका भाइ बहिनीको सहायले आज पुरा हुनेछ। हजुरको कोही निजी मामलामा आफ्नोमा अलिकति हजुरले ख्याल राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ, नभए समस्या आउन सक्ला नि। कोही ठुलो मान्छेसित अलिकति विवाद झगडा हुन सक्ला, अलिकति धैर्य राख्न चाहिँ आज हजुरका लागि राम्रो हुन्छ, नभए हजुरको केही कुरो अलिकति बिग्रिन सक्ला। आज कानुनी मामलामा राम्रो अनुभवी मान्छेसित हजुरले सल्लाह लिन चाहिँ आवश्यक हुन्छ। विवाहित जीवनमा आज ठिकठाकै रहन्छ। जसको व्यापार छ नि, पसल छ नि, आज हजुरले अलिकति कष्ट गर्नु पर्ला, त्यहाँ मात्रै फल पाउने योग देखाइरहेको छ। र आजका दिनमा तपाईले के उपाय गर्नु भने शनि महाराजलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृख राशितर्फ। वृख राशिलाई आज तपाईको ग्रह गोचर कस्ता रहन्छन् भन्दा आजको दिन पनि तपाईको लाभदायक हुने दिन बनेको छ। बिजनेसमा पनि हजुरलाई आज राम्रो हुन्छ। कोही नयाँ तकनिकले आज हजुरले धन कमाउने दिन बनेको छ, जसले गरेर बिजनेसमा बढ्न सक्ला हजुरलाई, त्यस्ता कामको दिन बनेको छ। कोही नयाँ काम सुरुवात गर्नका लागि आज मौका हजुरलाई पाइन सक्ला। धन सम्पत्तिमा भने आज हजुरले सजिलो पाराले काम गर्न सक्नुहुन्छ। र आजको दिनमा ब्याङ्क गर्ने, जो ब्याङ्कमा काम गर्छ नि, त्यसको आज धन हजुरको राम्रो लाभ हुन्छ। तर अलिकति धनको लेनदेन गर्दा सोच सम्झेर लिनुपर्छ, नभए हजुरलाई अप्ठ्यारो पर्छ। सजिलो पाराले काम गर्दा हजुरले अलिकति सल्लाह लिनुपर्छ। आजका दिनमा राम्रो हुन्छ। हजुरका बुवासित केही धनमा लगाउन खोज्दाखेरि हजुरले अलिकति सल्लाह गरेर चाहिँ लगाउनु भयो भने हजुरलाई राम्रो हुन्छ। दाम्पत्य जीवनमा राम्रो दिन पार हुन्छ, खुसीले पार हुन्छ। व्यापारमा हजुरको मध्यम रूपमा पार हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आज तपाईको ग्रह गोचर कस्तो हुन्छ भन्दाखेरि आज कर्मक्षेत्रमा नि हजुरको अलिकति राम्रो केही सूचना आज सुन्न पाइन्छ नि। हजुरलाई मान सम्मान बढ्न सक्न आजका दिनमा तपाईले अगाडिदेखि केही प्रयास गरेको थियो भने आज पुरा हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र हजुरको आज केही दामी एउटा वस्तु सामान केही हराउन सक्ला नि, हजुरले त्यो कसैले चोरी हुन सक्ला, अलिकति हजुरले ध्यान दिनुपर्छ आजका दिनमा। हजुरलाई आज नि केही डरले सताइरहन्छ, भित्र हजुरलाई के गरौँ कसो गरौँ त्यस्ता खालको डरले हजुरलाई सताइरहन्छ। आज कोही नयाँ काम गर्न हजुरलाई सोच आइरहन्छ, घरमा काममा हजुरको समय जानेछ। आज व्यापारमा पनि हजुरको राम्रो लाभ हुनेछ। हजुरको आज मन प्रसन्न भइरहन्छ र हजुरलाई आनन्द लाग्छ। जागिरमा हजुरको पुरानो कोही साथीसित आज भेट हुन सक्ला, हजुरलाई त्यसमा हजुरलाई खुसी भइरहन्छ। जसको जागिर छैन नि, आज जागिरको कोही अवसर पनि आउन सक्ने तपाईंका ग्रहले देखाइराखेको छ। आजका दिनमा तपाईले के गर्नु भने हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आज तपाईको ग्रह गोचर कस्ता हुन्छन्? तपाईको आज नि ग्रहले यस्तो बनाएको छ, खर्च हजुरलाई अलिकति ज्यादा गराउँछ, त्यसले गरेर अलिकति समस्या पो पर्छ कि भन्ने योग देखाइरहेको छ। आजका दिनमा हजुरले कोही नजानेको मान्छेसित लेनदेन आज नगर्नुहोला, हजुरलाई अलिकति हानि नोक्सानी हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। आज हजुरको आउने बाटो हुन्छ तर हजुरको खर्च पनि ज्यादा हुन्छ नि, त्यसमा हजुरले अलिकति ध्यान राख्नुपर्छ। नभए हजुरको धनको अलिकति समस्या पर्न सक्ला। आज केही कुराले धनको समस्या पनि अलिकति हुन सक्ला। हजुरको ज्यादा अर्काको काममा आज ध्यान जानेछ र जसले गरेर हजुरको काम अलिकति हानि हुनेछ, अलिकति नोक्सानी हुनेछ। त्यसैले गरेर अलिकति सावधान रहेर आफ्नो काम चाहिँ पुरा गर्ने हजुरले चेष्टा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। जो विदेशमा जाने योजना बनाइराखेको छ नि, आज पुरा हुन सक्ला। हजुरको राम्रो योग बनेको छ, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनु भने राम्रो हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि, शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईले सोचेको काम पूर्ण हुन्छ। हजुरको लाकी नम्बर 8, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने आज तपाईको नि त काममा केही काममा पनि हजुरले लापरवाही नगर्नुहोला। आज अलिकति हजुरको समस्या पर्न सक्ला नि, आफ्नो जे काम छ पुरा गर्ने कोसिस गर्नुहोला। साथीहरूको मित्रहरूको आज सहाय पाइन्छ। बिजनेसमा योजना बनाएर धन लगाउनु लाभ हुन्छ। परिवारमा आज कोही सदस्यको विवाहको कुरो थियो भने, बाधा आइरहेको थियो भने त्यो पनि आज समाधान भएर जान्छ। र हजुरले कोही नचिनेको मान्छेले सहाय गर्ला हजुरलाई आजका दिनमा हजुर कामयाब बनिन्छ। व्यस्त जीवनमा आज हजुरको केही कुराले अलिकति समस्या पार्न सक्ला, मनमा अलिकति दुःख पर्न सक्ला, कसैसँग कोही वाद विवाद झगडा बन्ने सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। हजुरलाई आज कोही महत्त्वपूर्ण कामको लागि आज हजुरले ध्यान दिनुपर्छ। आफ्नो काम चाहिँ काम सकेर मात्रै अर्को काम गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ, दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्किनुपर्छ, हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5, रातो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आज तपाईको दिन राम्रो बन्नेछ नि, ग्रहले राम्रो देखाइरहेको छ। मान प्रतिष्ठा पदको वृद्धि हुने हजुरलाई देखाइरहेको छ। कलात्मक क्षेत्रमा पनि आज हजुरको नाम कमाउने मौका मिल्नेछ। कर्म क्षेत्रमा पनि आज हजुरले प्रयास गर्नुभयो भने हजुरको राम्रो हुन्छ। कोही परेशानी कोही समस्या थियो भने पनि आज हजुरको समाधान हुने योग देखाइरहेको छ। सामाजिक क्षेत्रमा कार्यरत गर्नेहरूको भने नयाँ काम गर्नका लागि आज मौका पाउनेछ। हजुरको आज मन यस्ता खालको हुन्छ कि के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला, कोही गल्ती हुन सक्ला नि, अलिकति धैर्य राखेर काम गर्नुपर्छ। जसले गरेर काम सुरुवात गर्दाखेरि हजुरले आमा बुवाको आशीर्वाद अवश्य लिएर चाहिँ गर्नु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईले आज के उपाय गर्नु भने लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु राम्रो शुभ हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आज तपाईको ग्रह गोचर कस्ता हुन्छ, राम्रो हुन्छ भन्दा विद्यार्थी वर्गलाई आज उच्च शिक्षाका लागि राम्रो दिन बनेको छ। ठुलो मान्छेको पुरा सहयोग आज पाइन्छ। अगाडिदेखि केही योजना बनाएको थियो भने आज अगाडि बढ्छ, राम्रो दिन बनेछ, लाभ हुने दिन देखाइरहेको छ। हजुरका मामाका पक्षबाट धन लाभ आज पाइने हजुरको देखाइरहेको छ। आज व्यापारमा कोही ठुलो लाभको चक्करमा हजुरलाई केही काममा छुटपुट अलिकति मात्रै लाभ हुने योग अवसर हात आउन सक्ला।
र आज सन्तानको केरियरमा लिएर आज केही कुरा अल्झिन सक्ला र कोही मन नबुझ्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज कहीँबाट पनि केही समाचार आउन सक्ला, चिन्ता अलिकति समाधान भएर जान्छ। आजको दिन मित्रसित राम्रो सहाय माग्नु भने नि तपाईँको काम पुरा भएर जान्छ। आज तपाईँले के गर्नु भने लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 2 रातो रङ लिनु तपाईँले राम्रो हुन्छ। वृश्चिक राशिलाई तपाईको ग्रहले आज कस्तो बनाउँछ? वृश्चिक राशिलाई आज हजुरले केही काम गर्दा पनि निर्णय लिने क्षमता हुन्छ, लाभ पनि हुन्छ। आज खानपिनमा भने हजुरले अलिकति सुधार्नुपर्छ नि, नभए समस्या पर्न सक्ला। आज कोही पेट सम्बन्धी समस्याले हजुरलाई पिरोल्न सक्ला। आज केही कुराले मन प्रसन्न भइरहन्छ, कामयाब पनि रहन्छ र परिवारमा कोही सदस्यको साथमा समय निकालेर जीवनसाथीसित सहयोग लिएर चाहिँ काम गर्नुभयो भने आनन्द लागिरहन्छ। आज केही मुस्किल काम पनि हजुरको पुरा भएर जान्छ। कानुनी मामलामा आज नीति नियम मानेर हजुरले काम गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। नभए कोही गल्ती गर्नुभयो भने नि राम्रो फसिन सक्ला र व्यापारमा ठिकठाक रहन्छ। आजका दिनमा तपाईले के गर्नु भने गणेश भगवानलाई दुबो चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशि। धनु राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो रहन्छ भन्दा आज हजुरको सकारात्मक परिणाम लिएर आउनेछ। दाम्पत्य जीवनमा सुख सम्पत्ति बढ्नेछ, हजुरको मन प्रसन्न रहन्छ। कोही साथीको साथमा आज यस्तो हजुरको समय पार हुन्छ नि, हजुरलाई फुर्ती लागिरहन्छ। आज हजुरको काम धैर्य राखेर साहस बनाएर काम गर्नु भने तपाईलाई राम्रो हुन्छ, किनभने तपाईलाई आज काममा अलिकति त्यति मन नजान सक्ला। आज घर परिवारमा चलिरहेको केही अप्ठ्यारो काम थियो भने अलिकति परेशानी हुन सक्ला, त्यसमा हजुरले धैर्य राख्नुपर्छ। आज हजुरको दुई पक्षमा कुरो सुनेर निर्णय लिनु भने मात्रै राम्रो हुन्छ। कार्य क्षेत्रमा पनि आज महत्त्वपूर्ण जिम्मेदारी हजुरले पाउन सक्ने दिन देखाइराखेको छ। आज पुरा गर्नका लागि हजुरले अलिकति चेष्टा गर्नु भने हजुरको शुभ राम्रो भएर जान्छ। आजका दिनमा तपाईले शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। मकर राशितर्फ। मकर राशिलाई आज कस्तो दिन पार हुन्छ भन्दा आज तपाईले जे काम गर्नुहुन्छ नि सुझेर बुझेर मात्रै काम गर्नुहोला आज, नभए राम्रो समस्या पर्ने दिन देखाइराखेको छ। स्वास्थ्यमा चलिरहेको समस्या आज हजुरको बढ्न सक्ला नि, अलिकति खानपिनमा ध्यान दिनुपर्छ। आज कोही ठुलो बिमारीले हजुरलाई अलिकति सताउन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। व्यापारमा पनि हजुरको राम्रो परिणाम आउनेछ। हजुरको धन कसैसित लिएको भए आज हजुरले त्यो धन तिर्नु पर्ला या तिरेर सफल पनि हुन्छ। कार्यक्षेत्रमा आज हजुरको मेहनत देखेर अफिसर पनि हजुरदेखि प्रसन्न भइरहन्छ। जागिर गर्नेहरूको, जसको जागिर छैन नि, जागिर खोजेर हिँड्नेहरूको आज कहीँबाट राम्रो समाचार सुन्न पाइन सक्ने दिन देखाइराखेको छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ भन्दा आजका दिनमा रचनात्मक कार्यमा जोडेर नाम कमाउने हजुरको दिन रहेको छ। आज कोही नयाँ मान्छेसित हजुरको भेट हुँदा राम्रो एउटा धन लाभ हुने योग देखाइरहेको छ। बिजनेसमा पनि आज पार्टनर बनाउँदा बस्नु आज, नभए हजुरको राम्रो हानि हुन सक्ला नि। कोही अर्को नजानेको मान्छेलाई पार्टनर आज नबनाउनु होला। आजको दिन शैक्षिक विषयमा प्रति रुचि जागृत हुनेछ। जो कामकाजमा खोजिरहेको छ, यताउति कुदिरहेको छ भने आज हजुरलाई अलिकति शुभ समाचार सुन्न पाइन्छ कहीँबाट पनि। आज हजुरको आफ्नो मान्छेको स्वास्थ्यमा अलिकति चिन्ताले हजुरलाई सताइरहन्छ, ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने हनुमानजीलाई स्मरण गरेर सक्नुहुन्छ भने 21 पल्ट ओम हनुमते नमः भनेर जपेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। जाउँ मीन राशितर्फ। मीन राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ भन्दाखेरि आजका दिनमा नि तपाईको मध्यम रूपमा फल पाउने दिन बनेको छ। परिवारमा कोही ठुलो ठुलो मान्छेको आज कुरा सुन्नु हजुरले राम्रो लाग्छ, जसले गरेर मान सम्मान बढ्ने दिन भनेको छ। परिवारमा कोही सदस्यको करियरमा सम्बन्धी कोही फैसला नलिनुहोला हजुरलाई, तपाईले अलिकति नराम्रो हुन सक्ला, नभए पछाडि हजुरले पछ्ताउनु पर्ला। बिजनेसमा पनि आज योजना बनाएर काम गर्नुपर्छ। लामो समयदेखि केही परेशानी चलिरहेको थियो भने आज हजुरको त्यो परेशानी पुरा गर्नका लागि हजुरले चेष्टा गर्नुपर्छ, राम्रो हुन्छ। आज कोही काममा जिद केही पनि नगर्नुहोला, नभए गल्ती हुन सक्ला नि हजुरको। आज हजुरले केही वस्तुहरू किन्नका लागि राम्रो धन खर्च हुन सक्ला, त्यसमा धैर्य राख्नुपर्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। तपाईको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ।